पूर्व पश्चिम राजमार्ग बुटवल नारायणघाट सडक खण्डको देवचुली नगरपालिका क्षेत्रमा पर्ने सडक अत्याधिक बिग्रिएको भन्दै तत्काल सडक मर्मत नगरे चिनिया कन्स्ट्रक्सन कम्पनीको सवारी साधन चल्न नदिने भन्दै स्थानीय आन्दोलित भएका छन्। नारायणघाटदेखि कावासोतीसम्मको सडकमा शाश्वत धामदेखि लोकाहा पुलसम्मको सडक अत्याधिक रूपमा बिग्रिएर सडकमा खाल्डाखुल्डी भएको र अत्यन्तै धुलो उड्ने गरेपछि स्थानीयले चिनिया कन्स्ट्रक्सन कम्पनीको करिब एक दर्जन सवारी साधनलाई एक घण्टा सडकमै रोकेका हुन्। माटो र गिट्टी हालेर सडकका खाल्डाखुल्डी पुर्दा पानी पर्दा हिलो र घाम लाग्दा धुलोले आक्रान्त भएका स्थानीयले कालो पत्रे गरेर खाल्डाखुल्डी पुर्नुपर्ने माग राख्दै आन्दोलन गरेको एक स्थानीयले बताउँछन्। स्थानीयले सवारी रोकेर कालो पत्रे नगर्दासम्म चल्न नदिने बताएपछि तत्कालै कालो पत्रे गर्न निर्णय कम्पनी चिनिया कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। बुटवल नारायणघाट सडकको आयोजना प्रमुख रमेश दृष्टिले खाल्डाखुल्डी पुरेर कालो पत्रे गर्ने काम सुरु भएकोले बिग्रिएर खाल्डाखुल्डी भएको सडक मर्मत गरेर तत्काल कालो पत्रे गर्ने बताए।